अस्ति त्यो बिहेबाट हराएको चाहिँ त्यहाँबाट भेटेको छैन। पहिला काठमाडौँमा भेट्यो भेट्यो सुनिन्थ्यो।
हिजो छोडी हिजो बेलुकी हो, अस्तिको दिन बिहान हो, मैले हिजो बेलुकी जस्तो लागेको छ।
हजुर।
हेरेको त फेसबुकमा हेरेँ, बालक फेला परेको सूचना भनेर आइरहेछ।
हजुर।
फेरि बालक को भन्दा निर्भिक तामाङ नै लेखेँ।
अहिले जुन एउटा पीडा त छँदैछ,
बच्चा चाहिँ फेला परेको छैन, समाचारले चाहिँ फेला पऱ्यो। त्यसले त अब राम्रो सन्देश त दिएन, त्यो भएन।
पुष्टि भएन त्यो।
अनि मैले चाहिँ भने अब यत्रो दिन सबै प्रहरीहरू मित्रहरू यता पत्रकारहरू जम्मै जम्मै मिडियाहरू लागेर चाहिँ खोजिराख्नु भएको छ, अरू अरू ठाउँ पनि हेरिराखेका छौँ।
हजुर।
अब हामीले पनि हेऱ्यौँ, अब यो कहाँ चाहिँ गयो त? एउटा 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 संस्कृति हिसाबले भनौँ, एउटा परम्परा हिसाबले अस्ति कुनै कुन चाहिँ झाँक्री पनि लगाएको देख्यौँ हामीले।
हजुर। दर्शकवृन्द, अहिले हामी इलाम जिल्लाको रोङ गाउँपालिका वडा नम्बर 4 कालीटारमा आइपुगेका छौँ। यहाँ हामी खास आउनुको कारण के हो भने इलाम जिल्ला रोङ गाउँपालिका वडा नम्बर 2 दुधेभन्दा केही मास्तिरबाट एकजना सानो बाबु हराएका थिए, दुधे स्कुलभन्दा मास्तिरबाट। र अहिले चाहिँ विभिन्न सञ्चार माध्यममा भ्रामक समाचारहरू पनि प्रशस्त आएका रहेछन्। यहाँ बुवा भन्दै हुनुहुन्छ निर्भिक तामाङ भेटियो भनेर मैले पनि एउटा पोस्ट हेरेको थिएँ। भन्नुहुन्छ हामी चाहिँ निर्भिक तामाङको खोजी गरिरहेका छौँ, तर पनि उनलाई भेटिएको छैन। म स्थानीय बुवासँग कुरा गर्न चाहन्छु। बुवा नमस्ते।
नमस्ते, हेमलाल तामाङ।
बुवा हजुरको नाम? हेमलाल तामाङ। जस्तो बुवा अहिले हजुरले अनौपचारिक कुरामा भन्नुभयो होइन, निर्भिक तामाङ भेटियो भनेर भ्रामक समाचार पनि आएको थियो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन?
हजुर, त्यही मैले फेसबुकमा हेर्दाखेरि हिजो अस्तिसम्म मैले पनि दैनिकी हेरिबस्थेँ त्यो तामाङ भाइको बच्चाको लागि।
हजुर हजुर हजुर
खालि हराएकै सूचना हराएकै सूचना पटक पटक हेर्छु, खालि फेला परे त हुन्थ्यो भन्ने हामीलाई पनि चासो छ।
हजुर
तर हिजो छोडी हिजो बेलुकी हो, अस्तिको दिन बिहान हो, मैले हिजो बेलुकी जस्तो लागेको छ।
हजुर
हेरेको त फेसबुकमा हेरेँ, बालक फेला परेको सूचना भनेर आइरहेछ।
हजुर।
फेरि बालक को भन्दा निर्भिक तामाङ नै लेखिएको छ।
ए निर्भिक तामाङ नै लेखिएको छ।
त्यो भएपछि राम्रो फेला परेछ, राम्रो भएछ भनेर अब त्यसलाई पनि लाइक गरेर गएँ मैले।
हजुर।
अब केही त्यसको अरू अन्यहरू पनि भागहरू आउँछ होला भन्ने आफूले आशा राख्यो। त्यही पनि अब बच्चाको लागि हामी सबैलाई दया आउँछ।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि आज यहाँहरू आइपुग्नुभयो। अब त्यो चाहिँ भ्रामक हो कि सत्य हो छुट्याउन सकिएन।
अब त्यो अब हामीले चाहिँ यो 24औँ दिन भइसक्यो आज खोज्दैछौँ हामी।
हजुर
हिजो पनि हामी निर्भिक तामाङको मावली गाउँमै थियौँ दिनभरि।
हजुर हजुर हजुर
हामीलाई कहीँबाट कतै सूचना आएको छैन अहिले बच्चा फेला पर्यो भन्ने कुरा होइन।
हजुर
अब हामी अहिले खोजीमै आइरहेका छौँ। तर यसरी अब भ्रामक समाचार सम्प्रेषण गरिदिएपछि जसले भ्रामक समाचार सम्प्रेषण गर्नुभएको छ, यदि तपाईँले बच्चा भेटेको भनेर भन्नुहुन्छ भने नेपाल प्रहरी, त्यो केसमा प्रत्यक्ष संलग्न रहेका, खोजी कार्यमा संलग्न रहेका पत्रकार मित्रहरू, त्यहाँको स्थानीय सरकार, त्यहाँ खबर गरिदिनुहोस्। फेसबुकमा तपाईँले भ्रामक समाचार हालेर उपलब्ध केही हुनेवाला छैन। जुन त्यो पीडित परिवार छ अझ उहाँहरूलाई पीडा हुन्छ। बुवा जस्तो अब एउटा सानो बच्चा हराएको छ होइन, 6 वर्षको बच्चा हराएको छ।
हजुर, 6 वर्षको बच्चा।
अब त्यो आमाले त्यो बच्चा भेटियो भनेर भ्रामक समाचार हेऱ्यो भने के होला त्यो आमालाई?
त्यही त, बच्चा चाहिँ फेला परेको छैन, समाचारले चाहिँ फेला पऱ्यो।
अहिले जुन एउटा पीडा त छँदैछ,
त्यसले त अब राम्रो सन्देश त दिएन, त्यो भएन।
पुष्टि भएन त्यो।
अनि मैले चाहिँ भने अब यत्रो दिन सबै प्रहरीहरू मित्रहरू यता पत्रकारहरू जम्मै जम्मै मिडियाहरू लागेर चाहिँ खोजिराख्नु भएको छ, अरू अरू ठाउँ पनि हेरिराखेका छौँ।
हजुर
अब हामीले पनि हेऱ्यौँ, अब यो कहाँ चाहिँ गयो त? एउटा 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 संस्कृति हिसाबले भनौँ, एउटा परम्परा हिसाबले अस्ति कुनै कुन चाहिँ झाँक्री पनि लगाएको देख्यौँ हामीले। झाँक्री पनि लगाएर हेर्दाखेरि कुनै कुन चाहिँ खोलादेखि उतापट्टि सिधा पूर्वपट्टि 3वटा घर छ, त्यो 3वटा घरको आसपासमा बच्चालाई बन्धक बनाइएको छ।
हजुर हजुर।
त्यहाँ बच्चा सकुशलै छ, तर त्यहाँ गएर चाहिँ लिनुलाई त तपाईँहरूले धेरै प्रयास गर्नुहोस्, त्यहाँ निकै खुस्काउनु गाह्रो पर्छ भन्ने मेरो ए बाबारे मिडियाले यत्रो गर्दा पनि नभेटेको, त्यो एउटा झाँक्रीको कलाले केही हुन्छ कि भनेर त्यो पनि हेऱ्यो। हर प्रयास मैले हेरेको हेरेकै छु त्यो बच्चाको लागि।
त्यो जस्तो अब झाँक्रीको जुन भिडियोहरू सम्प्रेषण भएको छ, झाँक्रीलाई देखाउने कुराहरू होइन, अब के छ भने काहीँ कतै फेला नपरेपछि त्यो पनि एउटा विकल्प हुनसक्छ, एउटा मन अड्याउने ठाउँ वा झाँक्रीले भनेको पुगिहाल्छ कि भन्ने हिसाब पनि हुन्छ होइन।
हजुर, विकल्प पुगिहाल्थ्यो, त्यस्तोमा पनि पुग्यौँ हामी भनेर त्यो गराउनेहरूले पनि भनिरहेको थियो।
अब के छ भने त्यो कुरालाई पनि अन्यथा नलिउँ हामीले होइन।
हजुर हजुर
जस्तो अब कतिपय ठाउँमा चाहिँ के पनि हुन्छ भने समाचारलाई अतिरञ्जित बनाइदिएले भन्ने कुराहरू पनि निस्किरहेका हुन्छन्।
हजुर
तर एउटा बच्चा खोज्नु, एउटा हराएको बच्चा खोज्नु होइन, त्यो बच्चा फेला पार्नको लागि उहाँहरूको परिवारलाई सहयोग गर्नु, यो त समाचार भ्रामक समाचार त होइन नि त बुवा।
हजुर, त्यही त, यो त मान्छेको ज्यान सम्बन्धीको कुरा हो नि त हौ।
त्यही त,
एउटा कहीँ डिप्रेसन भएको मान्छेलाई त माया गर्नु सकिँदैन भने बिचरा बालक छ, एउटा सकुशल बालक, यसलाई चाहिँ अब कति हाम्रै रोङको 2 नम्बरबाट हराएको भन्ने भएपछि त हाम्रै क्षेत्रको मान्छे रहेछ त, हाम्रै ठाउँमा त कता सुनसरी कहाँ धरानको कहाँ बस्ने, उसको मावला घर यता।
6 वर्षको बच्चा। हजुर सुन धरान, उसको घर धरान, मावला। हजुर हजुर,
बिहेमा आउँदाखेरि कोही कुन चाहिँ दोकानमा जाँदाखेरि दोकानबाट फर्किँदाखेरि यो बाटो गएछ त्यो बाटो गएछ भनेर बुढी आमाहरूले पनि देखाइरहनु भएको छ। त्यो सबै सब हर चिज म त्यो बच्चालाई हेरिरहन्छु।
सबै भनेको छ। हजुर
अनि हिजो बेलुकी होला फेसबुकमा हेर्दाखेरि बालक फेला परेको सूचना, अब कुन बालक भन्दाखेरि निर्भिक तामाङ, राम्रो भएछ बिचरा बच्चा फेला परेको छ, अब भरे भोलिदेखि न्युजमा अरू आउँछ होला भन्ने कुरा आएको छ।
बुवाले त्यो कुनै त्यो जस्तो जुन त्यो समाचार आएको छ नि बुवा, हजुरले त्यो कुनै हेर्नुभयो, त्यो याद गर्नु भएन है?
हजुर, त्यो चाहिँ मैले केही पनि हेरिनँ, त्यो कुन उसले गरेको छ भन्ने कुरा थाहै भएन।
हजुर
र त्यो चाहिँ फेला परेको हामीलाई चाहिँ हराएको बारेमा र फेला परेको बारेमा मात्रै चासो थियो कि, अनि त्यही मात्रै हेऱ्यौँ हामीले, यो कुन चाहिँले गर्यो केले गर्यो थाहा पत्ता भएन हामीलाई।
हजुर, ए बच्चा भेटिएछ भन्नुभयो, हजुर ढुक्क हुनुभयो।
बच्चा भेटियो भन्ने भएपछि मलाई पनि धेरै सन्तोष, आत्माले शीतल पाएँ, बिचराको बच्चाको भविष्य राम्रो हुन्छ भन्ने आशा गरेको थियौँ।
हजुर,
फेरि आज तपाईँहरू आउँदाखेरि अब बच्चा फेला परेको छैन, खोजिराख्नु भएको छ।
हामी खोज्दै आइरहेका छौँ बुवा।
यो तबाट
यो बुवा जस्तो बच्चा हराएको ठाउँबाट यो लगभग कति किलोमिटर टाढा पर्छ होला?
यो त अब दुधे भन्ने निकै पर हो, रोङ 2 नम्बर भनेपछि यो खोलापारीको उता 2 नम्बर, त्यो 2 नम्बरदेखि उता लास्ट उतापट्टि कहाँ छ दुधेको सिमाना उँभो।
हजुर हजुर, अब हामी आउँदाखेरि मोटरसाइकलमा आउँदा हामीलाई लगभग कति 1.5-2 घन्टा लाग्यो है, 1.5-2 घन्टा लाग्यो हामीलाई
1.5-2 घन्टा
हजुर, हजुरहरू उँभोबाट आउनुभयो कि यता कतैबाट आउनुभयो?
यहाँ आइपुग्नलाई होइन। हामी यताबाट त्यो साधुटार हुँदै यताभित्र छिरेर खोइ कता कता हुँदै आइपुग्यो बुवा।
अहिले यसो खोलाबाट आउनुभयो कि कताबाट आउनुभयो त?
हामी खोजी खोला खोला आयौँ हामी।
खोलैबाट आयौँ।
यो पल्लोपट्टिको बिरिङ खोला,
हजुर
हजुर
साधुटारबाट तलबाट उकालो आउनुभयो, बगर निक्लेर बगरै बगर आएर यहाँ एउटा सानो ग्राउन्ड जस्तोबाट उँभो चढ्नुभयो।
हजुर हजुर हजुर।
हजुर, हामी साधुटारबाट त्यो जुन नेपाली सेनाहरूले चाहिँ त्यो परेड सरेड खेल्नुहुन्छ नि, त्यो बाटो हुँदै माथि बाटैबाट आएर यहाँ अलिक परबाट खोला झऱ्यौँ।
अलिक अप्ठ्यारो बाटो छ नि घुम्ला। हजुर हजुर, ए पारीको बाटैबाट आउनुभयो, जङ्गलको किनारको बाटै बाटो आएर यहाँ पारी आएपछि बगर झर्नुभयो, झरेपछि यो बाटो आउनुभयो।
हजुर हजुर हजुर, हजुर
फेरि अब यो कच्ची बाटो अलिक अप्ठ्यारो बाटो छ, यहाँ आउनुभयो।
हजुर। यहाँ जस्तो अब यो एरियामा होइन बुवा, यो जस्तो अब तपाईँ पनि एकजना सचेत हुनुहुँदो रहेछ, किनभने बच्चाको विषयमा तपाईँ पनि एकदम गम्भीर हुनुहुँदो रहेछ होइन।
हजुर, मलाई पनि चासो बहुत गऱ्यो।
बुवाको कुराबाटै अब हामीले महसुस गरिरहेका छौँ। जस्तो यो एरियामा त्यस्तो प्रकारका संदिग्ध प्रकारका मानिसहरू होइन, यसो जस्तो तपाईँको विभिन्न भेष धारण गरेर हिँड्ने मानिसहरू, त्यस्ता नौला मानिसहरू र शङ्कास्पद मानिसहरू छन् कि छैन बुवा?
हजुर,
आएका यता
यहाँ अहिले त्यति साह्रो खोइ मैले केही त्यस्तो चाहिँ शङ्का गर्नु सक्ने मान्छे आएको छैन, आएको छैन।
आएको छैन जस्तो।
त्यस्तो कुनै पनि यस्तो भयो अरे उस्तो भयो अरे भनेर त्यस्तै खालको मान्छेहरू हिँडेको छ, अपरिचित मान्छेहरू कुनै बहाना बनाएर हिँडेको थियो भने हामीलाई पनि शङ्का हुन्छ।
हजुर
यस्ता धेरै मान्छेहरूले विकल्पहरू गरेर हिँडिरहेको हुन्छ नि त, यतापट्टि छलेर उतापट्टि साँचो देखाउने मान्छेहरू हुन्छ।
हजुर हजुर हजुर
त्यस्ताहरू तपाईँले त्यही सोध्नुभएको हो, त्यस्तो चाहिँ मैले अहिलेसम्म छैन। यो हाम्रो यो क्षेत्रमा त्यो खालको मान्छे पनि छैन लगभग। हाम्रो यहाँ सोझो सिधा एकदम यो किसानी दाजुहरू बसेको ठाउँ छ कि, यसमा चाहिँ अब हराएकोमा बिचरा भन्ने नै धेर पाइन्छ, यहाँ 100% हुन्छ।
हजुर, यो एरियामा। हजुर, जस्तो मैले बुवालाई यो प्रश्न गर्नुको तात्पर्य चाहिँ के हो भने, जस्तो अब कतिपय मानिसहरूले चाहिँ होइन, जस्तो अन्य समयमा पनि जस्तो यी गाउँघरकै मानिसहरू पनि कतिपय त शङ्कास्पद व्यवहारहरू देखाउने मानिसहरू हुन्छन् नि त।
यसले गर्दाखेरि हजुर हजुर,
बा अब त्यस्तो प्रकारको शङ्कास्पद मानिसहरू अथवा चाहिँ नयाँ मानिसहरू आइजाइ भइरहने त्यस्तो प्रकारको शङ्कास्पद क्रियाकलापहरू पनि कहिलेकाहीँ हुनसक्छ नि त बुवा।
हजुर हजुर,
अनि त्यो हुँदाखेरि बा त्यस्तो पनि छ कि भन्ने मैले बुवालाई बोल्नु
त्यस्तो चाहिँ लगभग छैन। अब हजुरले भन्नुभएको मान्छे मात्रै चोरी गरेर हिँड्ने मात्रै छोडेर अरू विषयमा पनि त हिँडेको हुन्छ नि, त्यस्तोले जे पनि काम गर्नु सक्छ भन्ने कुरै सोध्नुभएको होला।
हिँड्छ। हजुर,
त्यस्ता खालको अहिले त्यस्तो घटनाहरू चाहिँ मेरो अगाडि चाहिँ थाहा भएको छैन सर।
यहाँ छैन।
गर्दाखेरि अहिले चाहिँ अब त्यही बालककै लागि मलाई पनि बहुतै चासो छ कि त्यो भेट्यो भने बिचरा कस्तो पत्ला यस्तो ड्रेसहरू सबै देखाइरहेको छ।
दर्शकवृन्द, हजुर,
अब हराएको जति बेला उसको आमा रोइरहेको छ, जति बेला
पातलो लुगामा हिँडेको रहेछ। हजुर हजुर
आज बुवालाई कस्तो लागिरहेछ?
के सब
आजसम्म भेटिएको छैन, हामी पुनः आयौँ, सूचना पनि तपाईँले पाउनुभयो।
त्यही त। अब यसको लागि त हजुरहरूले भेटाएर यस उसमा फेसबुकमा आएको भेट्यो भने हजुरहरूलाई पनि म एउटा कमेन्टमा लेख्ने छु क्या, मैले यसरी अन्तर्वार्ता दिएको थिएँ र त्यसको बावजुद बच्चा फेला पऱ्यो भने म पनि त्यसमा पोस्ट गरेर लेखेर एउटा पठाइदिन्छु फेसबुकमा।
हजुर, हुन्छ बुवा। अब जस्तो होइन, हाम्रो समाजमा आजभोलि आपराधिक क्रियाकलापहरू अत्यन्तै ज्यादा घटिरहेका छन् होइन।
हजुर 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 हजुर
काहीँ कतै अब विभिन्न रेप केसहरू कहीँ कतै के हुन्छन्, मानव तस्करीका कुराहरू पनि छन् होइन।
हजुर हजुर
बुवालाई के लाग्छ, जस्तो अब त्यो ठाउँ बच्चा हराएको ठाउँ त अत्यन्तै विकट, बुवाले पनि त्यो विभिन्न सञ्चार माध्यमहरूमा हेर्नुभएको छ होइन।
हजुर,
त्यस्तो ठाउँबाट त्यो बच्चा एकाएक कहाँ गायब हुनसक्छ बुवा, के लाग्छ बुवालाई त्यो?
त्यही त त्यही त मलाई पनि शङ्का कस्तो छ भने अब बा कसैले 2 नम्बरी धन्दामा पैसा कमाउने धन्दामा कुनै बच्चालाई बाध्य बनाएर राखेको छ कि त्यो बच्चा सकुशल छ कि बा केही भएको छ। अब यत्रो सञ्चार माध्यम लागेर यत्रो प्रहरीजनले खोज्दा त्यो कुनै ठाउँ त केही त प्रमाण फेला पर्नुपर्ने, अहिलेसम्म केही थाहा पत्ता छैन।
हजुर।
हजुरहरूले दुःख पाइरहनु भएको छ एउटा बच्चाको लागि यत्रो हत्या गरिरहेको छ।
होइन बुवा, यो के छ भने हामी यो दुःखमै पनि खुसी छौँ, कारण किनभने एउटा हराएको बच्चा भेट्ने उद्देश्यका साथ हामी हिँडिरहेका छौँ होइन।
हजुर हजुर
र हामीलाई के लागेको छ भने जुन दिन हामीले त्यहाँ गएर सम्प्रेषण गऱ्यौँ त्यो एउटी 6 वर्षको बच्चा हराएकी आमाको आँसु देख्दाखेरि हाम्रो मन पनि पोलिरहेको छ बुवा।
हजुर हजुर
सोही कारणले गर्दाखेरि हामी पनि अब यो रात दिन नभनिकन खोजिरहेका छौँ होइन।
खोजिरहेको छौँ
अब हुन्छ बुवा, बुवाले हामीलाई समय दिनुभयो।
त्यो।
र बुवा जाँदा जाँदै हजुरलाई केही छ बुवाको मनमा लागेको कुरा, जस्तो यदि कसैले बच्चालाई अगुवा गरेको रहेछ होइन, कसैले उठाएर लगेको रहेछ भने बुवाको के छ त्यस्ता प्रकारका मानिसहरूलाई होइन, ती मानिस अब ती त मानिसभन्दा पनि दानवहरू।
हजुर, त्यो त मानिसको रूपमा भन्नै सकिँदैन नि।
हजुर।
त्यसले चाहिँ अब कुनै पनि कमाउ धन्दा हिजोको रिसिपीको कारण कसैको केही लुट्नको लागि उसले चाहिँ कहीँ ठाउँ नपाएर त्यस्तो गरेको पनि हुनसक्छ नि। त्यस्ता फेला पऱ्यो भने त अब त्यसलाई त हतैभन्दा हतै, अब नेपालमा फाँसीको चलन छैन, नत्र त्यस्तो मान्छे त बचाउने मान्छे नै होइन नि त।
हजुर। हजुर।
हाम्रो लागि पनि बच्चा एउटा 6 वर्षको बच्चालाई कब्जामा लिँदाखेरि के तपाईँ हाम्रो उसको के चाहिँ पाउने छ हौ? बच्चाको अपराध पनि लाग्छ नि त्यो व्यक्तिलाई।
त्यही त, 6 वर्षको जब कि उसले संसार महसुस गर्नै पाएको छैन।
त्यस्तो रिसिपी थियो भने तपाईँ हामी जस्तोलाई गरोस् न उसले, होइन?
होइन। हजुर।
हामी अलिकति दिमाग छ, यसले यो गर्नु खोज्दैछ, यसले विकल्प यो ल्याउँदैछ भन्ने कुरो त कमसेकम थाहा हुन्छ। त्यो बच्चा, त्यो अनाब देउता जस्तो बच्चालाई त्यो के गर्नु खोजेको त्यसले?
हजुर।
यो कुरो त मलाई पनि साह्रै चासो परेको छ। यो बच्चा भेटियोस् भन्ने मेरो कामना छ।
हजुर।
भेटियो भन्ने फेसबुकमा पढ्नु पाउँदा मलाई एकदमै खुसी पनि लागेको थियो। मैले हेरेँ बार बार, म लाइक गरेर दुनियाँ ठाउँ ठाउँमा पुगोस्, यसले सबैले देखोस् भनेर म चाहिँ लाइक गर्दै हेर्छु।
हजुर।
कमेन्ट चाहिँ लेख्नु सकेको छुइनँ, मैले लेखेको छुइनँ। अब खोजी जारी छ, यसले के प्रमाण दिन्छ त्यस पछाडि मात्रै म पनि केही सन्देश गरौँला भनेर आशा लिएको थिएँ।
हुन्छ बुवा, अब हजुरले फेसबुकतिर हेर्नु हुँदाखेरि कसैले भ्रामक समाचार सम्प्रेषण गरेको देख्नुभयो भने त्यसलाई स्क्रिनसट गरेर, हजुरले स्क्रिनसट गरेर सम्बन्धित निकायमा हजुरले खबर गरिदिनु होला, किनकि एउटा बच्चा हराएको छ, अहिलेसम्म भेटिएको छैन होइन।
हजुर हजुर हजुर
अब त्यो कहाँ कहाँको कुन कुन बच्चाको फोटो हालेर निर्भिक तामाङ भेटियो भनेर परिवारलाई अझ पीडा दिने काम गरिएको छ नि त।
हजुर बनाइएको पनि छ कि। हजुर
त्यो प्रकारको यदि बुवाले फेरि पनि देख्नुभयो भने त्यसलाई चाहिँ स्क्रिनसट गरेर हजुरले सम्बन्धित निकायमा पुर्याइदिनु।
हुन्छ। म त्यसको लागि अब यहाँ हाम्रो रोङ 4को अब चौकी पोस्ट पनि पर नजिक छ, उनीहरूको नम्बर पनि मसँग सबै जारी ताजा छ। म यस्तो पत्ता लाग्यो अथवा कुनै अप्ठ्यारो स्थिति देख्यो भने सर्टै म खबर गरेर यस्तो यस्तो लेखिएको छ, यो के हो त, खोजी जारी गर्नुपर्छ भनेर सहयोग गर्ने छु म।
हजुर। हजुर, हस् बुवा। दर्शकवृन्द, हामी निर्भिक बाबुलाई खोज्दै खोज्दै इलाम जिल्लाको रोङ 4मा आइपुगेका रहेछौँ।
हजुर।
हामीलाई यो ठाउँ ठेगाना थाहा थिएन, तर हामी खोजेर हिँडिरहेका थियौँ। बुवाले भन्नुभयो हामी अहिले 4मा छौँ र हाम्रो खोजी कार्य जारी छ। जुन दिनसम्म निर्भिक बाबुलाई भेटिँदैन त्यो दिनसम्म हामी तपाईँहरूसँग फलोअपमा आइरहने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।
छैन पनि हो सर, छैन छैन।
सन्तानविहीन कोही छैन, किनभने सन्तानविहीनले पनि लगेको हुनसक्छ कि भन्ने एउटा आशंका हो होइन।
हुनसक्छ त सर। हजुर हजुर।
जस्तो अब
सुन्नु त भएको छ नि, करिब 24 दिन अगाडि हराएको बच्चा।
होइन, हराएको चाहिँ अस्ति त्यो बिहेबाट हराएको चाहिँ त्यहाँबाट भेटेको छैन। पहिला काठमाडौँमा भेट्यो भेट्यो सुनिन्थ्यो, त्यहाँ फेरि पछाडि।
त्यो होइन,
काठमाडौँमा भेटेको बच्चा चाहिँ अर्कै हो, यहाँबाट हराएको बच्चा अर्कै हो।
हजुर हजुर
यहाँ चाहिँ निर्भिक तामाङ हुन् होइन, त्यहाँ चाहिँ सायद राई होला।
हजुर हजुर हजुर। यो त शान्तिपुर स्कुलमा निर्भिक तामाङ अरे यो हराएको बच्चा भेटेको रहेछ भन्ने कुरो म हिजोबाट मात्रै सुन्दैछु। त्यहाँ प्रहरी
ए हो,
ए
प्रशासनहरू थाहा पाएको।
हराएको कुरा चाहिँ थाहा पाउनु भएको थियो?
ए तपाईँ शान्तिपुर स्कुलतिर पनि पुग्नु भएको थियो?
शान्तिपुर मेरो त बच्चाहरू नानीहरू नातिनीहरू उहीँ पढ्छ नि त,
ए जस्तो त्यो एरियामा पनि त्यस्तो शङ्कास्पद मान्छेहरू अथवा बच्चा लिएर आएको कोही त्यस्तो कोही पनि छैन?
त्यो थाहा छैन त्यो।
जस्तो अनि यो जोगीका भेषमा हिँड्ने मान्छेहरू हुन्छ नि, अहिले त अब लुटेराहरू फटाहरू पनि छन् होइन, त्यस्ता मान्छे पनि यता आइपुग्छन् कि आइपुग्दैन?
हजुर हजुर। पहिला पहिला चाहिँ अब त्यो जोगी सोगी चाहिँ आउँथ्यो, अहिले त जोगी पनि आउनु छोड्यो, अहिले चाहिँ आएको छैन।
अहिले चाहिँ छैन। यस्तो जस्तो अब कतिपयले त भेष बदलेर पनि अब गलत कामहरू गरिराखेका हुन्छन् होइन, त्यस्तो कोही पनि देखिएको छैन?
देखिएको छैन।
ए हुन्छ बुवा, अब त्यस्तो शङ्कास्पद मानिसहरूलाई तपाईँले काहीँ देख्नुभयो भने होइन, अब कसैले चाहिँ बच्चा बच्ची बोकेर हिँडेको देख्नुभयो र तपाईँलाई शङ्का लाग्यो भने तपाईँले नेपाल प्रहरीलाई 100मा तुरुन्तै कल गरिदिनु होला है।
हुन्छ।
हस् हस् बुवा, हस्।